उनीहरूलाई र विशेष गरी आज जुन एउटा कुरा भयो र जुन एउटा रिजल्ट निस्क्यो त्यो राम्रोकै लागि नै भएको मलाई आभास भएको छ। सबैलाई नै म विशेष त धन्यवाद पनि दिन चाहन्छु अनि विशेष गरी मिडिया अनि पुलिस प्रशासनले एकदमै राम्रोसँगले ड्युटी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा शान्ति श्रृङ्खला कायम गरिदिनु भयो र आजको दिनमा हामीले यो जुन प्रकारको एउटा डिस्प्युट भुल बुझाबुझ भइरहेको थियो त्यसको कारण यहाँ एउटा यस्तो प्रकारको अवस्था सिचुएसन भइरहेको थियो र आजको दिनदेखि यो नर्मलाइजमा भएर जाने हामीले विशेष सोच बनाएको छौँ र हामी दुवै पक्ष बसेर यहाँनिर यो आउँदो अगस्त 24 तारिकको दिन सोमबारको दिन एउटा भव्य रूपमा जेनरल मिटिङ गरिन्छ। त्यो व्यापारीको हितको निम्ति गरिन्छ र व्यापारीहरूलाई मात्रै लिएर मिटिङ गरिने र त्यसमा हामीहरू कोही पनि प्रेजेन्स पनि हुँदैनौँ र यो एउटा राजनीति पनि नगर्ने र एउटा स्वच्छ इन्डिपेन्डेन्टली हाट बजारको सङ्गठन बनिने जसले हाट बजारको व्यवसाय गर्नेहरूको हितको निम्ति मात्रै काम गरेको हुन्छ र हरेक व्यापारीलाई कसैलाई पनि नछोडिकन एक एकजनालाई लिएर एउटा ठुलो संयुक्त रूपमा एउटा एकदमै राम्रो स्ट्रङ युनियन बनाउने हामीले दुवै पक्ष बसेर गरेको छौँ। दुई पक्ष भन्नु पनि अब अति उचित हुँदैन होला, किनभने यहाँ एउटा मनमुटाउ भएको मात्रै हो। आज हामी मिलेको छौँ र मिलेर नै यो काम गर्ने हामी तपाईँहरूलाई पनि विशेष यो भरोसा दिन चाहन्छौँ र आउँदो 24 तारिकको दिन चाहिँ यो सङ्गठनले एउटा नयाँ रूप लिएर नयाँ सङ्गठन बलियो सङ्गठन बनिन गइरहेको छ र सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। धन्यवाद। यो यस्तो हो, अब पुरानो सङ्गठन जुन पहिला बनियो, अस्ति भोटको बादमा पनि बनियो, अनि हाम्रो पनि यो जुन सङ्गठन छ यो दुइटै सङ्गठनलाई मिलाएर चाहिँ मर्ज गरेर अब यो सङ्गठनको नाम त हाटबजार व्यापारी सङ्गठन छँदैछ नि त, त्यसले गर्दा यो सङ्गठनको नाम चाहिँ यही राखेर गऱ्यो भने चाहिँ एकदमै राम्रो हो, किनभने यो 29 वर्षदेखि चलिरहेको सङ्गठन छ र एउटा सङ्गठन लागेर यसलाई खालि पार्टी पोलिटिक्स चाहिँ होइन, एउटा व्यापारीको निम्ति इन्डिपेन्डेन्ट सङ्गठन गर्ने र हामी पोलिटिकली कलर लागेको मान्छेहरू यसमा कोही पनि इन्भल्भ हुने छैन।
त्यसमा अब मिसअन्डरस्ट्यान्डिङ भयो, दुईवटा राम्रै भयो होइन। अहिले त्यसमा अब जो हामी जोइन्टली बस्यो होइन, नयाँ यता प्रेसिडेन्ट पनि हामी दुई जोइन्टली बसेर चाहिँ अब एउटा एमिकेबल सिचुएसन एउटा डिसिजन लिएको छ। 24 तारिक चाहिँ एउटा सबैलाई लिएर व्यापारीलाई लिएर चाहिँ एउटा सङ्गठन एउटा निर्माण हुन्छ हाम्रो युनियनको होइन। त्यो चाहिँ निरपक्ष एकदम, त्यहाँ व्यापारीले जसलाई छान्छ जसलाई राख्न चाहन्छ उनीहरूले आफ्नो आफ्नो हिसाबले भोटिङ गरेर उनीहरूले छान्छ त्यहाँनिर होइन। अब यसको मोटिभ चाहिँ के छ भने पछि फ्युचरमा गएर यसरी गाजाङगुजुङ नहोस्, नराम्रो नहोस्। अन्त जबसम्म यो मिटिङ चाहिँ कल हुँदैन, जबसम्म यो डिसाइड हुँदैन, तबसम्म चाहिँ बजारमा जति पनि पैसा उठाइँदैछ जुन पनि पैसा त्यो चाहिँ त्यो मिटिङ बादमा मात्रै सङ्गठनले डिसाइड गरेर यो पैसाहरू उठाउने काम हुन्छ हो। अब फर्दर चाहिँ यो पैसाहरू चाहिँ कसले पनि दिने काम छैन। व्यापारीहरूलाई पनि त्यो सप्लाई
होइन, न्युजबाटै भन्न कुनै पनि व्यापारी।
सबै व्यापारी कुनै पनि व्यापारीले चाहिँ यो पैसा उठाउन आइन्छ कसले पनि नदिने। जबसम्म सङ्गठन बनिँदैन प्रपर तबसम्म चाहिँ कसले पनि सङ्गठनले डिसाइड गर्छ कुनमा के दिनुपर्ने कसो गर्नुपर्ने। अझै सकेसम्म चाहिँ अर्को पालिदेखि चाहिँ म के भन्छु भने म्युनिसिपालिटीमा अक्सन नगर्ने, किन अक्सन गर्दाखेरि के हुन्छ भने एउटा पैसा तिरेर त्यो ग्रुपले बेनिफिट लिन्छ त्यहाँनिर। यदि त्यो चाहिँ म्युनिसिपालिटीकै मान्छेले पैसा उठाइदियो भने, यदि उठाइदियो भने चाहिँ भोलिको दिनमा त्यहाँ बुझाउनु पर्ने चाहिँ पैसा चाहिँ कम्ती बुझाउनु पऱ्यो त्यहाँनिर, किन उनीहरूले उठाएपछि चाहिँ त्यहाँ उनीहरूको गोजी हाम्रोले नाफा राख्नु परेन नि त, म्युनिसिपालिटीले उठाउँछ। त्यसले गर्दा बजारलाई चाहिँ हप्तामा 7 दिन उठाएर 3 दिन मात्रै उठाउँदा पनि पुग्छ पैसा, व्यापारीको बेनिफिटमा हितमा बोल्नुहुन्छ। मैले देख्दाखेरि चाहिँ यो चाहिँ एउटा हामीले एउटा पिटिसन दिनु पऱ्यो म्युनिसिपालिटीलाई, उनीहरूले मान्छे खटाएर पैसा उठाइदियोस्, उठाएर उनीहरूले राखिदियोस्। त्यो गर्दा चाहिँ व्यापारीलाई चाहिँ हप्ताभरि होइन 3 दिन मात्रै उठाउँदा म्युनिसिपालिटी बेनिफिट भइहाल्छ। 3 दिन मात्रै उठायो भने उनीहरूलाई 4,80,000 नेपाली थियो, 3 दिन मात्रै उठायो भने वर्षमा त्योभन्दा बेसी पुगिहाल्छ। तर यहाँनिर चाहिँ अरूले अक्सन गरेर लिँदाखेरि चाहिँ आफ्नो गोजीको पनि बेनिफिट हेर्दा चाहिँ 10 लाखभन्दा बेसी जान्छ व्यापारीको। यो चाहिँ हेरेर अन्त जति सक्दो अब नयाँ सङ्गठन आयो भने या त सङ्गठनको एउटा तोकिदियोस् टोइलेटमा, या त निःशुल्क होस्, या त एउटा फिक्स अमाउन्ट सङ्गठनको लागि होइन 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 के होइन एउटा त्यो के गर्नु सक्छ त्यो एउटा फिक्स गरेर सङ्गठनले एउटा त्यसमा पनि निर्णय लिनु पर्यो होइन। अन्त त्यहाँ त्यो गरेर जस्तो हामीले पत्रचार गर्छ, अहिले के लाग्दैछ के भन्दैछ भने नयाँ सङ्गठनले स्कुटीको भित्र आउने पैसा उठायो भनेर मेरोमा चिठी छ ट्राफिक ओसीलाई बाकायदा मैले पनि 9वटा भिडियो बनाएको उनीहरूले फाइन लाउँछ पठाएको छ, म त्यो पनि प्रोसिड गरिदिन्छु, भोलि देखाइदिन्छु। त्यो उनीहरूले गरेर तपाईँहरू आएर चाहिँ यहाँ फाइन लाउनुहोस् भनेर हामीले त्यो देखेको छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।